पिण्ड खाने बेला राजनीति गर त्यहाँ तेरीमा अपराधीहरू। अब तिमीहरूले जे बन्द गरिदिए नि फरक पर्दैन हो काङ्ग्रेसी एमालेहरू, पापीहरू हौ तिमीहरू।
एकैछिन दर्शकवृन्द, अहिले समाजिक सञ्जाल बन्द भइसकेपछि टिकटकमा हरेक व्यक्तिहरूले विरोध जनाइरहेका छन् है, कङ्ग्रेस, एमाले र माओवादीलाई पनि गरेको छ नि। दर्शकवृन्द, उहाँ एक स्वतन्त्र महिला रवि समर्थक हुनुहुन्छ। तपाईँहरूले धेरै प्रतिक्रिया त हेर्नुभयो होला, आक्रोश हेर्नुभयो होला समाजिक सञ्जाल बन्द भइसकेपछि धेरै व्यक्ति महिलाहरूको, तर उहाँ एक स्वतन्त्र महिला हुनुहुन्छ, रवि समर्थक हुनुहुन्छ। उहाँको प्रतिक्रिया हेर्नु है, गाली गुली त्यस्तो छैन है, व्यक्ति तोकेर त्यस्तो केही भन्नुभएको छैन। उहाँले टिकटकमा राख्नुभएको थियो, मैले हल्का मिक्सिङ मात्र गरेको, हेर्नु है खतरा तगडा आवाज आएको छ है। प्रतिक्रिया हेर्नु, अहिले समाजिक सञ्जाल बन्द भइसकेपछि सरकारको विरोधमा ल हेर्नु है।
तिमीहरूले जे जे बन्द गर्ने बन्द गर। अहिले नेपाल सरकारमा भएका मन्त्रीहरूले सासै बन्द गरे पनि हामी रुँदैनौँ, गर। अब तिमीहरूको इच्छा, अन्तिम इच्छा पुरा गर 2 वर्षभित्रमा। तिमीहरूले रवि लामिछानेलाई अन्तिम इच्छा सोधेको थियौ नि, रवि लामिछानेको त दिन सुरु भएको, तिमीहरूको खतम भएको। काङ्ग्रेस एमालेहरू 35 वर्ष तिमीहरूलाई यसरी हामी आफैले काँध हालेर आएर आजसम्म चोर्ने ठाउँ पुर्याएको कसले? हामी नेपाली जनताले। जनता सोधा साधा जनताको आँखा छारो हालेर रहेछौ। कति चाहिँ नि मान्छे विश्वास गरेर पार्टीलाई बोक्दै हिँडेको मान्छेको नि आज गला रेटे काङ्ग्रेस एमालेहरूले। अनि तिमीहरूले फेसबुक सबै कुरा बन्द गरेर सामाजिक सञ्जाल के अरे हामीहरू बच्छौँ भन्ने ला आज। तिमीहरू त 84सम्म तिमीहरूको अन्तिम इच्छा पुरा गरे हुन्छ। न्याय अधिवक्ताहरू हुनुहुन्छ अथवा न्यायाधीशहरू हुनुहुन्छ नि सर्वोच्चदेखि जिल्लादेखिका, तपाईँहरूले नै आफ्नो इच्छा पुरा गर्नु होला है। त्यसपछि चाहिँ नि कानुन बनाउने र कानुनको फैसला गर्ने कस्ता मान्छेहरू आउँछन् हाम्रो नेपालमा। अब हामीलाई, हामी नेपालीलाई के चाहिएछ भने हामीलाई सिस्टमको नेपाल चाहिएछ, सिस्टमले चल्ने चाहिँ नि नेपाल चाहिएछ। हर चिज हाम्रो सिस्टमबाट काम हुनुपर्छ। आज तिमीहरूले गल्ती गर्यो भने आवाज उठाउँदाखेरि मुख बन्द गर्दिन, समाजिक सञ्जाल बन्द गरिदिने अरे। ए बन्द गरिदियो, तिमीहरूलाई चिनिसक्यौँ हामीले, तिमी चोर काङ्ग्रेसी भ्रष्टाचारी एमालेहरू। अब तिमीहरूले जे बन्द गरिदिए नि फरक पर्दैन हो काङ्ग्रेसी एमालेहरू। बाजेहरू पिण्ड खाने बेला राजनीति गर्यो, त्यहाँ उल्टा सिधा नियम कानुन बनायो, राम्रा युवाहरूलाई मार्न खोज्यो, अनि राम्रा युवालाई मारी पनि हाले मदन भण्डारी जस्तालाई। तिमीहरू जस्तो उल्टो खपडी भएकाले राष्ट्रमा प्रगति गर्छ। हामी मूर्ख हुन मिल्दैन। हामीले बचपनदेखि कस्तो झेलेका छौँ नेपालमा भन्ने कुरा हामी गरिबका घर आएर चाहिँ सोध त हामीले बताउँछौँ के झेल्यौँ हामीले, काङ्ग्रेसले के दमन गर्यो, एमाले एमाले भन्दै पुज्दै हिँडेको एमाले जे झन् महाको चाहिँ नि खत्तम रहेछ, कचडा रहेछ। अनि चाहिँ नि माओवादीले गरिबका घर खाना नभएका गरिबका घर आएर ढोका लगाएको, हामी जस्ता गरिबका घर, हामी गोठामा बसेको मान्छे, हामीले घर पनि जाने थिएन। माओवादीको द्वन्द्वकालमा तेरीमा अपराधीहरू, तिमीहरूले यो गलत गर्दा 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 गलतले शिखर चुमो। अब तिमीहरूको हार निश्चित छ 84मा। जे बन गरे बन गर। अब तिमीहरूको समाचार पो के सुन्न छ र, गतिलो आउँदैन। अरे बाफ्रे, तिमीहरूको के न्युज सुन्न छ र बाबा, बन्द गर सबै। 2 वर्षसम्म सबै बन्द गरे हुन्छ तिमीहरू। हामीले चाहिँ नि भगवानसित पनि प्रार्थना गरेका छौँ, अब राक्षस र रावणहरूको कंसहरूको सत्यानाश गर्नुपर्छ 84 भनेर हामीले आशीर्वाद मागेका छौँ पशुपतिनाथसित। तिमीहरूका वहियात न्युज सुनेर हाम्रो ब्लड प्रेसर हामीलाई पनि हानि नोक्सानी हुन भन्दा तिमीहरूलाई चिनिसक्यौँ, तिमी काङ्ग्रेसी, तिमी एमाले चोरहरू, तिमीहरूले समाचार जम्मै बन्द गरिदिने, हामीलाई फरक पर्दैन। चिठी पत्र पठाउँदै गरौँला है साथीहरू, हुलाकमा चिठी पठाएर पनि हामी चल्न सक्छौँ। हामी हुलाककै जमाना जन्मेको, रेडियाका जमाना जन्मेको। यो 84सम्म तिमीहरूको न्युज पनि ठिक चाँडो बन्द गर। समाचार नसुनेपछि चाहिँ के हामीले चिन्यौँ नि, पापीहरू हौ तिमीहरू, अलि बढी भयो पाप उम्लो। जय घन्टी।
दर्शकवृन्द, उहाँ म्याडम स्वतन्त्र महिला हुनुहुन्छ है, उहाँ रवि समर्थक हुनुहुन्छ। उहाँको कुरा तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। फेरि एकचोटि भन्छु, उहाँले त्यस्तो व्यक्ति तोकेर कसैलाई नराम्रो भन्नुभएको छैन। व्यक्ति तोकेर कसैले पनि समाजिक सञ्जाल त अब छैन, भ्याइसक्यो, टिकटकमा नहाल्नु होला। अहिले फेरि समाजिक सञ्जाल छैन, केही छैन, ट्याक्राप झ्याप पारेर भित्र हाल्न पनि सक्छ है। त्यस कारणले गर्दा थाहा हुन्न कसैलाई पनि।